Hey guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै होला, म पनि एकदमै एकदमै सन्चै छु। र आजको भ्लग चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, किन भन्दाखेरि चाहिँ आज मेरो जिन्दगीको पहिलो भ्लग चाहिँ आज म आफैले अहिले हेर्न लागेको छु। सो मैले चाहिँ खास गरी मोबाइलबाट हेरौँ भन्ने सोचिरहेको थिएँ, तर दिदीको ल्यापटप छ नि त, त्यो ल्यापटपबाट म गर्न लागेको छु। ढिलो नगरी सजानौँ। त्यो मेरो फर्स्ट भ्लग चाहिँ कहाँको भन्दाखेरि चाहिँ डाँडा गएको हो। हिजोको मैले भ्लग हालेको थिएँ, 381ले हेरिसक्यो, गएर चेकआउट गर्नु होला। यो भ्लग चाहिँ खास गरी फुटसलको है। ओल्डमा जाउँ भनेपछि आयो मेरो फर्स्ट भ्लग।
जस्तो भन्दैछ अन्त जङ्गल छ नि त, त्यही अहिले चाहिँ भर्याङ झर्दै हो म,
भ्लग पनि स्टार्ट भइसक्यो मेरो चट्ट लाएर। अलि सुरुबाट गरौँ। यो ल्यापटपै चलाउनु आउँदैन, मोबाइल चलाउनु बानी भएर होला
भर्याङ त म। Hello guys, welcome to my new vlog. आज चाहिँ म यहाँ जाँदैछु यहाँ
यसरी बोल्थेन। मैले त्यसलाई चाहिँ फर्स्ट टाइम भ्लग बनाउँदाखेरि क्यामेरा नि मैले लेफ्टमा समात्ने सट्टा राइटमा समाउँथ्यो, अनि त्यसपछि आँखा पनि उता उता दिन्थ्यो, मोबाइलमा दिँदैन थिएन।
मन्दिर रहेछ। अहिले हेरेर डर लाग्यो जस्तो लाग्छ।
अहिले त मोबाइलमा छ नि त, धेरै चिजहरू इम्प्रुभ भयो है।
अहिले चाहिँ झर्दै हो म यहाँनिर। भर्याङ त आम्मामा चाइना जस्तो लाग्छ, हेर्नु न, चाइना जस्तै छ नि,
सो हेर्नु सक्नुहुन्छ। त्यो बेला चाहिँ मैले कुन फोनबाट बनाउँथेँ भन्दाखेरि चाहिँ
चाइना जस्तै छ नि।
रेडमी होइन, रेडमीबाट बनाउँथ्यो। कुन भने त्यो 12-13 हजारको फोनले बनाउँथ्यो। अहिले त्यो 30-40 हजारको फोन छ नि।
अहिले म हिँड्दैछु, गएर माथि चिया सक्नुपर्छ।
त्यो बेला होइन क्यामेरा समात्ने नै आउँदैन थियो। त्यो बेला चाहिँ मैले उताको ब्याक क्यामेरा होइन, अलि अगाडिको क्यामेराले चाहिँ बनाउँथ्यो।
अहिले जङ्गल बाटो हिँड्नु गाह्रो हुन्छ। भर्याङ चढ्यो चाहिँ यस्तो यस्तो छ भर्याङ। अहिले मन्दिर हेर्नुहोस्, मैले हेर्दाखेरि डर लाग्छ जस्तो छ।
हेर्नु न, लाइट अफ गरिदिनु पर्ला, यत्तिकै ठिक छ नि।
हेर्नु
त्यो बेला एडिट पनि त्यति साह्रो मलाई गर्नै आउँदैन थियो, अहिले त कुरै नगरे हुन्छ नि। हेर्नु सक्नुहुन्छ, अलिक कटौँ है, कटौँ है।
बवाल ठाउँ छ हेर्नु, जङ्गल जङ्गल छ,
म चाहिँ अहिले डाँडा गएको रोडतिर हिँड्दैछु है, यो हिँड्दैछु म।
जङ्गल छ, बवाल ठाउँ रहेछ। हेर्ने आर्मी चेकिङ छ।
अहिले चाहिँ म चेक पोस्टमा आइसकेको छु है। यहाँ डाँडा
भिडियो बनाउनु मिल्दैन रहेछ, त्यो भिडियो बनाउनु त्यसको लागि म
गएको चेक पोस्टदेखि माथि जाँदाखेरि चाहिँ मलाई भिडियो बनाउनु मिल्दैन भनेर एउटा म्यामले भन्नुभएको थियो नि, मैले माथि गएर बनाउँदैछु अहिले चाहिँ नि। अनि त्यसपछि त्यो बेला चाहिँ अहिले यहाँ भन्नुभयो
ल ल भिडियो बनाउन नपाएर फेरि यहाँ माथि आएर भन्नु के भन्छ, त्यस राम्रो ठाउँ चाहिँ छ, आउनु होला तपाईँहरू पनि।
यो भिडियो बनाउनु पाउँदैन भने, तर फर्स्ट भ्लगमा यत्तिको बोल्नु चाहिँ अलिकति मेरो विचारमा बबाले जस्तो लाग्यो, प्राउड लागेन आफूलाई आफूलाई नै। किन भन्दाखेरि फर्स्ट भ्लगमा चाहिँ धेरै मान्छेलाई देखिरहेको हुन्छ, त्यति साह्रो बोल्न आउनु हुँदैन। तर मैले फर्स्ट भ्लग यस्तो बबाल बोलिदिएको छु हेर्नु न, लगातार हुने।
ए दिदीले, आर्मी दिदीले भिडियो बनाउनु मिल्दैन भाइ भनेर यस्तै नै हुन्छ नि त। हामीले फोटोहरू खिच्छ, भिडियोहरू खिच्छ, अनि त्यसपछि हामीले फेसबुकमा पोस्ट गर्नुपर्छ।
यहाँ चाहिँ अलिकति आराम।
फेरि ए भ्लग बनाएर नै अलिकति आफूलाई महिनाको लागि अलिकति 10-15 हजार कमाउँछ। त्यसको लागि फेरि अहिले बच्चादेखि सिक्नुपर्छ भने फेरि हामी ठुलो भएपछि ए लाज लाग्छ भने
त्यो बेला त्यति साह्रो बोल्न चाहिँ आउँदैन थियो, तर लगातार चाहिँ बोल्थेँ यार। अलिकति गलत सलत कुराहरू त बोल्न त बोल्थेँ, तर लगातार बोल्थेन। त्यो अलिकति कटसट मतलब अलिकति रोक्दैन थियो, सिधै बोलेको बोले, अलिकति बोलेको बोले गर्थ्यो भने त्यस्तो रोकेको रोकेको चाहिँ गर्दैन थियो। प्लस
सानोमा लाज लाग्ने नि त हतपत।
अलि साउन्ड ठुलो गरौँ है।
त्यसै चाहिँ हामीले सानोदेखि भ्लग बनायो भने पछि हामीलाई सजिलो हुन्छ। यहाँ चाहिँ अलिक जङ्गल रहेछ, जङ्गलमा रोड बवाल रहेछ। तपाईँहरूले पनि सिक्नु भ्लग बनाउन।
यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि त्यसपछि यो ठाउँको भ्लग मैले लगभग एक महिनासम्म 5-6वटा हालेको थिएँ त्यो बेला नै। अब
भ्लग बनाउनु ठुलो कुरा आएन भने है, भिडियो बनाउने हो, यो मिलाउने हो, अलिकति हो, त्यस्तो हाल्ने हाल्ने धेरै गाह्रो छैन नि। तपाईँहरू पनि बनाउनु गाइज। जोस् फेरि भ्लग एकचोटि दुईचोटि बनाएपछि अब आफूले जाँड चल्छ भने मलाई हिजो अस्ति बनाएको थिएँ नि, त्यसले चाहिँ मलाई अलिकति मलाई फर्स्ट दिन त अलिक झ्याउै लाग्यो नि, मान्छे छैन लाज लाग्यो अलिअलि नि।
जुमै गर्नु आउँदैन कसरी।
सेकेन्ड अलिकति मेरो हिम्मत बढ्यो नि। यो चाहिँ
योभन्दा अगाडि पनि मैले एउटा दुइटा भ्लग बनाएको थियो, तर त्यो अलिकति के नमिले हो, एडिट पनि गर्न आएन। त्यसपछि त्यसमा नि अलिकति मिस्टेक मिस्टेक भयो जस्तो लाग्यो, अनि त्यही भएर मैले त्यो भ्लग हालेन। फर्स्ट भ्लग चाहिँ यही हो है मेरो, यही हो डाँडाको।
तिनचोटि हो नि, तिनचोटिमा झन् हिम्मत बढ्यो नि। त्यो बनाउनु पर्छ गाइजहरू पनि बनाउनु।
अनि अगाडि
थाकेर म बोल्नै सकेको छैन नि।
त्यो बेला थाकिसक्यो म नि। यो चाहिँ फर्किँदाखेरि अहिले चाहिँ म यो माथि डाँडा गएको माथि त्यो फुटबल खेल्ने ग्राउन्डमा छु।
म चाहिँ यहाँ माथि आइसकेको छु।
फुटबल पनि खेल्छ, तर धेरै जसो चाहिँ खेल्दैन, फुटबल खेल्ने ग्राउन्ड भनिदिन्छ मान्छेहरूले नि।
रहेछ, हुन्छ। यहाँ चाहिँ ग्राउन्ड रहेछ, फुटबल खेल्ने ग्राउन्ड जस्तो लाग्यो, हेर्दा ठुलो। त्यहाँ चाहिँ गाउँ रहेछ, हेर्नुहोस् त, हेर्ने गाउँहरू रहेछ। अब तल झर्ने धेरै बेन्च बस्दैन यहाँ।
सो माथि म बसेर पनि अहिले चाहिँ तल फर्किँदैछु है, चट्ट लाएर।
त्यो अङ्कल रहेछ एकजना, यहाँ गाउँको मान्छे रहेछ, कुकुर चराउन आएको रहेछ। म चाहिँ ओह्रालो झर्दैछु राइट। यहाँ चाहिँ अलिक खाल्टो डाँडा गाउँ चाहिँ बबाल ठाउँ रहेछ गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ आइहाल्यो गरेको।
त्यति अहिले चाहिँ त्यो बेला चाहिँ मैले मास्क किन लगाएको भन्दाखेरि चाहिँ कोरोना चाहिँ थिएन, तर कोरोनामा हुँदाखेरि चाहिँ मास्क लगाएको लगाएको बानी गर्थ्यो। अनि त्यसपछि बानी पर्दा पर्दा त्यो बेला नि मैले मास्क लगाएर हिँड्थेँ, कोरोना चाहिँ थिएन त्यो बेला।
यहाँ चाहिँ रुल्स फलो गरेर रहेछ नि ट्याक्सीहरूले, ट्याक्सी पार्किङ हालेको यो चाहिँ रुल्स के छ।
तर फर्स्ट भ्लगमा यत्तिको रोडमा आएर बोल्न चाहिँ हिम्मत चाहिँ मान्नै पर्ने हुन्छ। म आफूलाई प्राउड मुभमेन्ट लाग्छ नि। बरु अहिले त्यसो अलिअलि लाज लाग्छ रोडमा बनाउन, त्यति साह्रो लाज पनि होइन, थोरै थोरै लाग्छ। तर त्यति बेला हेर्नु न, म लाजै लाग्दैन, आफ्नै चिल पारामा हिँडिरहेको छ भने म।
यहाँ हेर्नु न अगाडि पुलिसको गाडी हेर्नु न, मान्छे हिँड्ने रोडमै
यो चाहिँ ठ्याक्कै यहाँ म कहाँ भन्दाखेरि इटाली टार होइन, चप्पलीमा हो नि, त्यो चप्पलीको टर्निङतिर पर्छ यो चाहिँ।
छ नि। डिसिप्लिन भनेको केही छैन नि।
लास्टमा जानु।
यो होटलको नाम चाहिँ सबिन होटल हो। यो चाहिँ बुढाली
अहिले चाहिँ म गणेश चोकको सबिना भन्ने होटेलमा आएको छु नि। त्यतिखेर चाहिँ म कहाँ बस्थेँ भन्दाखेरि गोर्खाली पुलतिर बस्थेँ। अहिले चाहिँ पासीकोटतिर हो नि। सो यहाँबाट टर्निङ हानेर चाहिँ पुग्नुपर्ने हामी घरतिर। त्यतिखेरको नि मेरो क्यामेरा क्वालिटी त्यति साह्रो नराम्रो पनि होइन, राम्रै रहेछ नि।
अझैको ठाउँ कोही नयाँ
त्यसपछि सक्यो होला,
छ भने सब्सक्राइब गरिदिनु होला गाइस,
मैले चाहिँ यो लास्टको इन्ड गरेको यो भ्लग चाहिँ।
अब आजको भिडियो यहीँ एन्ड गरिदिउँ है।
पहिलाको र अहिलेको हेर्नु है कति डिफ्रेन्स छ हेर्नु है। अघिको मैले चलाएको चाहिँ फर्स्ट मेरो भ्लग चाहिँ डाँडा गएको थियो नि, अहिलेको हेर्न सक्नुहुन्छ। अब अहिले कति इम्प्रुभ भयो भने म आफूले प्राउड लाग्छ
है। अविनाश दाई चट्ट लगाएर
हेर्नु सक्नु। त्यो बेला मेरो फर्स्ट भ्लगको एडिट पनि गर्न आउँदैन थियो, अघि एडिट नगर्दाखेरि एडिट गर्न आउँदैन थियो त्यो बेला, त्यही भएर अलिकति यस्तो थियो नि। तर यो पुरै छ नि त अहिले चाहिँ भगवान् हो नि।
अघिसम्म केटी मात्र मात्रै खेलिरहेको थियो, अब चाहिँ केटा केटाहरूको पालो नि। यस्तो दाइ चाहिँ रेडी हो।
अहिलेको भोइस पनि यस्तो बवाल छ कि अलिकति हुन्छ नि त त्यो के भन्छ अब त्यसलाई बुझ्नु न तपाईँहरू, बवाल छ होइन स्वर नै। पहिलाको बच्चा बच्चा थियो, अहिले चाहिँ स्वर बच्चा बच्चा थियो स्वर। हाम्रो यहाँ हेर्नु कस्तो बवाल बोलिदिन्छ कि म।
Hey guys,
Welcome to my new vlog. I hope तपाईँहरू सन्चै होला, म पनि एकदमै एकदमै सन्चै छु। र योभन्दा अगाडिको जामा छु, पहिलाको र अहिलेको कति डिफ्रेन्स छ नि होइन, हो कि होइन भन्नु त। ल आजको भिडियो यहीँ एन्ड गरिदिउँ। नयाँ हुनुहुन्छ भने एक लाइक, एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरेर जानु होला। र पुरानो हुनुहुन्छ भने पहिलाको जस्तो माया देखाउनु होला। लभ you all guys. कस्तो लाग्यो कमेन्ट गर्नु होला। यहाँ हिजोको फुटसलको भ्लग हेर्नुभएको छैन नि, हेर्नु होला सबैजनाले। 400 चाहिँ भ्युज गर्नुपर्ने हुन्छ है।